धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता नाराको साथ आइतबार मुलुकभर 22औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2082 मनाइयो। तर के तपाईलाई थाहा छ कृषि प्रधान देश नेपाल धान र चामलमा पनि परनिर्भर नै छ भन्ने कुरा? पर्याप्त उत्पादन नहुँदा विदेशबाट धान चामल आयात गरेर नेपालीले पेट भरिरहेको तितो यथार्थ तथ्याङ्कले बोलिरहेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार मुलुकको लागि आवश्यक पर्ने करिब 79 लाख मेट्रिक टन धानमध्ये मुलुकको उत्पादन करिब 10 लाख मेट्रिक टन कम छ। फलस्वरूप चालु आर्थिक वर्षको जेठ मसान्तसम्म करिब धान, धानको बिउ, चामल र कनिका गरी कुल 7,53,000 मेट्रिक टन धानजन्य वस्तु आयात भएको छ। यी वस्तु आयातमा करिब 38 अर्ब 94 करोड रुपियाँ विदेशिएको छ। मन्त्रालयका अनुसार विशेष गरी चामलमा बढी निर्भरता, सो मध्ये पनि नेपालमा कम उत्पादन हुने मसिना तथा बासनदार चामलमा उपभोक्ताको बढी रोजाई, छिमेकी मुलुकले धान निर्यातले लिने नीतिगत व्यवस्था लगायतका कारण उत्पादन वृद्धि हुँदाहुँदै पनि धान चामलको आयात अपेक्षाकृत कम हुन सकेको छैन। कुनै समय धान र चामल निर्यात गर्ने नेपाल परनिर्भर बन्दै गएको छ। नेपालले 2050 सालसम्म धान तथा चामल निर्यात गर्ने गरेको थियो। नेपालमा उत्पादित धान र चामल आन्तरिक उपभोगमा बढी भएका कारण निर्यात हुन्थ्यो। खास गरी दक्षिण कोरियालाई समेत नेपालको चामल तथा धान निर्यात हुन्थ्यो। सोही कारण नेपाललाई कृषि प्रधान देशको रूपमा समेत चित्रण गरिएको थियो। अहिले धान चामलमा देखिएको परनिर्भरता हटाउन सरकारले प्रभावकारी कदम चाल्न सकेको छैन। तैपनि परनिर्भरता हटाउने कार्यक्रम बजेटमा राख्न भने छाडिएको छैन। नेपाल सरकारको आगामी आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा पनि मुलुकलाई आगामी 2 वर्षमा धानमा आत्मनिर्भर बनाउने विषय उल्लेख छ। आगामी वर्षहरूमा धानको उत्पादन र उत्पादकता वृद्धिको लागि मन्त्रालयले प्राथमिकताका साथ विशेष गरी चैते धानमा क्षेत्रफल विस्तार र बर्खे धानमा उत्पादकता वृद्धिमा कार्यक्रमहरू तिनै तहका सरकार मार्फत सञ्चालनको व्यवस्था गर्ने लक्ष्य छ। मलखाद, गुणस्तरीय बिउ र अनुसन्धानबाट प्राप्त नवीनतम प्रविधिहरू किसानमाझ पुर्याउने कार्यक्रम केन्द्रित रहेको कृषि मन्त्रालयका अधिकारीहरूको भनाइ छ। परनिर्भरता नहटे पनि पछिल्लो समय धान उत्पादन भने केही बढेको सरकारी तथ्यले देखाउँछ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा 59,55,476 मेट्रिक टन धान उत्पादन हुने अनुमान छ। यो उत्पादन गत वर्षको तुलनामा 4.4%ले बढी हो। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा मनसुन औसतभन्दा 3 दिन अगाडि सक्रिय हुन पुगेको र सो अवधिमा औसत वर्षा गत आर्थिक वर्षको सरदरभन्दा उच्च रहन जाँदा बर्खे धान बालीको लागि सहयोग बन्न पुगेको छ। यसैगरी रासायनिक मल र उन्नत जातको धानको आयात गत वर्षको सोही अवधिको तुलनामा वृद्धि हुनु पनि धान उत्पादकका लागि प्रभावकारी रहन गएको छ। धान बाली लगाइएको क्षेत्रफलमा सामान्य कमी आउँदा पनि उत्पादकतामा आएको सकारात्मक वृद्धिले उत्पादन बढ्ने अनुमान गरिएको छ। वर्षे र चैते दुवै गरी चालु आर्थिक वर्षमा कुल 14,20,636 हेक्टर क्षेत्रफलमा धान लगाइएको अनुमान गरिएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 1.28%ले कमी हो। औसत उत्पादकता 4.19 मेट्रिक टन प्रति हेक्टरमा पुगेको छ। यो हालसम्मको उच्च बिन्दु हो। सोही अवधिमा चैते धान र वर्षे धानको उत्पादन तथा उत्पादकता गत आर्थिक वर्षको तुलनामा वृद्धि हुन गएको छ। प्रदेशगत रूपमा कोशी प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशहरूमा कुल धान उत्पादनमा वृद्धि भएको छ भने तीन प्रदेशहरूका उत्पादन वृद्धि नकारात्मक रहन गयो। जिल्लागत हेर्ने हो भने रुकुम पश्चिममा धान बाली लगाइएको क्षेत्रफल गत वर्षको तुलनामा कमी रहेकाले समग्र कर्णाली प्रदेशको उत्पादनमा कमी आएको छ। यसैगरी नवलपरासी पूर्वको केही भागमा वर्षे धानको बाला नलाग्ने समस्या देखा परी उत्पादनमा कमी आउँदा र लमजुङ जिल्लामा धान बाली लगाइएको क्षेत्रफल परिमार्जित हुँदा कुल धान बाली भित्राइएको क्षेत्रफलमा कमी आई उत्पादनमा कमी हुन आएको छ।